नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ कार्यक्रम बालबालिकासँग मेयरमा। म प्रस्तोता चन्द्रकान्त नेउपाने। कपिलवस्तुको शिवराज नगरपालिकाले बालबालिकाहरूको समृद्धिको लागि र बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि वार्षिक नीति र कार्यक्रम अनुसार पुस्तकमै उल्लेख गरेको कार्यक्रम बालबालिकासँग मेयर आजको यो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ र आज यो कार्यक्रम हामी सरस्वती मावि शिवराज नगरपालिका वडा नम्बर 9 शिवगढीको यस महत्त्वपूर्ण विद्यालय नमुना विद्यालयमा सञ्चालन गर्दैछौँ। सबैलाई जोरदार तालीले यो कार्यक्रम शुभारम्भ भएको जानकारी गर्न हार्दिक अनुरोध गर्छु। स्थानीय तहको सरकार आइसकेपछि प्रत्येक पालिकाहरूले यो बालमैत्री शासन बनाउनुपर्छ भन्ने खालको एउटा मान्यता छ र सोही अनुरूप शिवराज नगरपालिकाले पनि बालमैत्री स्थानीय शासन निर्माण गरेर बालबालिकाहरूको सर्वाङ्गीण विकासका निम्ति अगाडि बढिरहेको छ र यो 5 वर्षको पिरियडमा बालबालिकाहरूलाई हरेक हिसाबले समृद्ध बनाउनका लागि यस नगरपालिकाले गरेको कार्यको हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा हामीसँग करिब करिब 30 जना विद्यार्थी भाइबहिनीहरू मेयर साहबका कुराहरू सुन्न र आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नको लागि हाजिर हुनुहुन्छ भने आज हामीसँग शिवराज नगरपालिकाका मेयर, त्यसैगरी शिक्षा शाखा प्रमुख, जुन विद्यालयमा हामी कार्यक्रम गर्दैछौँ यस विद्यालयका प्र र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। हामी सम्पूर्णको सहभागितामा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। सबैभन्दा पहिला आजको यस कार्यक्रममा परिचित भइदिनुको लागि र आतिथ्य ग्रहण गरिदिनको लागि म शिवराज नगरपालिकाका नगर प्रमुख आदरणीय बौद्धिक व्यक्तित्व नेत्रराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। यसैगरी आजको बालबालिकासँग मेयर कार्यक्रममा हामीसँग शिवराज नगरपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय व्यक्तित्व लोकराज पन्थी हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान गरौँ। धन्यवाद। त्यसैगरी आजको यस कार्यक्रममा यस सरस्वती माविको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनिराम रोका मगरज्यूलाई, त्यसैगरी सरस्वती माविका प्र हामीसँग हुनुहुन्छ विक्रम केसी, यहाँलाई पनि आतिथ्य ग्रहणको लागि अनुरोध गर्छु। मेयर साहब, सबभन्दा पहिला म यहाँको अनुभूतिबाट कार्यक्रम शुभारम्भ गर्न खोजेँ। आज यसरी बालबालिकासँग एउटा पालिकाको प्रमुख भएर प्रस्तुत भइरहँदा तपाईँले आफ्नो बालापनलाई स्मरण गर्नुभएको छ?
मलाई पनि मेरो बाल्यकाल स्मरण गराएको छ। त्यो प्रकारले अब यो रूपमा त थिएन, अब हाम्रो पालामा एकदमै अवस्था कमजोर थियो, देशकै अवस्था दयनीय थियो, हाम्रो घर परिवारको पनि यो स्ट्यान्डर्ड थिएन र पनि म यही रूपबाट यही उमेरबाट गुज्रेर म अहिले यहाँ पुगेको हुँ। र मलाई पनि अहिले त्यही याद आउँछ, म पनि बचपनमा यस्तै थिएँ होला, यस्तै गर्दै म चाहिँ अगाडि बढेँ होला भन्ने मलाई याद आउँछ। हामी सानो सानो छँदाखेरि अब बिहान बेलुकी गाई भैँसीको सेवा गर्ने, कहिलेकाहीँ छुट्टीका दिन शनिबारका दिन गाई लिएर जङ्गल जाने। म पहाडमा चाहिँ मैले याद गर्दाखेरि गाई लिएर दिदीहरूसँग तलपट्टि चाहिँ जाने होइन, खेतमा लिएर जाने, चराउने र बेलुकी लिएर आउने गरिन्थ्यो। त्यो लारी बिहा पहिले पहिले के भन्थ्यो, डन्डी बिहा भन्छ नि, त्यसलाई चाहिँ पहाडमा लारी बिहा पनि भन्छ हाम्रोतिर भन्थ्यो। त्यो खेल्ने र कहीँ केटाकेटी हामी आफ्नै उमेरका केटाकेटीसँग लड्ने, झगडा गर्ने, अनि पछि फेरि चाहिँ के एकअर्कालाई चाहिँ सहयोग गरेर बेलुकी चाहिँ के मकै चबाउँदै भुटेका मकै खाँदै घर उकालो लाग्ने गाई भैँसी लिएर त्यो चाहिँ नि गरिन्थ्यो हामीले होइन। त्यही मलाई यसो सम्झना आउँछ त्यो दिन अहिले चाहिँ नि यसो सम्झिन मन लाग्दाखेरि त्यो पनि आनन्दकै दिन थियो कि जस्तो मलाई लाग्छ कि अहिले देख्दाखेरि। मैले यो भाइ बहिनीहरूले पनि, हालाकि अहिलेको त परिस्थिति त्यो छैन, हिजो त्यो परिवेशमा त्यस्तो थियो भने अहिले अलिकता भए पनि परिमार्जन भएको छ र अहिले त्यो स्ट्यान्डर्ड छैन, त्योभन्दा अलि राम्रो स्ट्यान्डर्ड छ, राम्रा सोचाइ छन्, राम्रा चाहिँ सिकाइ छन् होइन, व्यवस्थापन भौतिक आदि इत्यादि सबै राम्रो छ। अब यो राम्रो हुँदाहुँदै पनि अब मन मस्तिष्क चाहिँ अझै राम्रो गुणवान, अझै राम्रो चाहिँ शीलवान खालको चाहिँ शिक्षा प्रदान होस् भन्ने उद्देश्यले हामी शिवराज नगरपालिका हाम्रो चाहिँ शिक्षा युनिट जुन छ हामी सबै लागेका छौँ र म पनि त्यसमा चाहिँ सहभागी छु र मैले यसलाई कसरी अझै राम्रो गराउन सकिन्छ, यो नजिकको चाहिँ भन्दा पनि अझै राम्रा राम्रासँग कम्पिटिसन गरेर कसरी अगाडि लान हाम्रा बालबालिकाहरूलाई सकिन्छ भन्नेतिर मेरो ध्यान दृष्टि गएको छ।
म केही विद्यार्थी भाइ बहिनीहरूका कुराहरू सुनेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
नमस्कार, मेरो नाम रोहित सुनार, म यस श्री सरस्वती मावि कक्षा 10 मा अध्ययनरत छात्र। मेयर साहबलाई भन्न चाहन्छु कि हाम्रो बाल अधिकारको कुरा हुन्छ, तर यहाँनिर हाम्रो गाउँमा छिमेकमा मैले देखिरहेको छु धेरै बालबालिकाहरू यो बाल श्रममा लागिरहेका छन्। यसका लागि तपाईँले के गर्न सक्नुहुन्छ? धेरै इँटा भट्टीमा काम गर्न गइरहेका छन्।
मेरो नाम पूर्णिमा सुनार, म कक्षा 10मा अध्ययनरत छात्रा। सत्रमा भ्रमणको पनि यो कुरा कार्यक्रम छ भएकोले हामीले मात्र होइन, यो शिवराज नगरपालिका सबैले सबै विद्यालय छन् नि, सबै विद्यालयले हाम्रो यो भ्रमणको कार्यक्रममा अलिकति रकम जुडाइदिए हामीलाई अलि सहयोग हुने थियो भन्न चाहन्छु।
मेरो नाम लक्ष्मी सुनार। अनि र हाम्रो यो स्कुलमा क्लासहरू कम भएछन् अनि सरहरूलाई गाह्रो पनि भएको छ, हाम्रो विद्यार्थीहरूलाई पनि बस्न अलि अप्ठ्यारो भएको छ।
धेरै धेरै धन्यवाद आफ्नो जिज्ञासा राख्नु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई। र म फेरि पनि तपाईँहरू समक्ष आउनेछु। म मेयर साहबसँग कुरा राख्नु पूर्व मैले यस विद्यालयका प्रधानाध्यापक विक्रम केसीज्यूसँग म कुरा राख्छु कि लक्ष्मी सुनारले कुरा राखिने कक्षाहरू कम भएका छन्, पढ्न अप्ठ्यारो भएको छ भनिरहँदा कुन व्यवस्थापनको कमीले गर्दा यो स्थिति आयो?
यस विद्यालयमा अध्ययनरत छात्राहरूबाट तिनवटा चाहिँ जिज्ञासाहरू आए। त्यसको सन्दर्भमा पहिलो त अब म भन्दा पनि मेयर साहबज्यूसँगै लक्षित छ। दोस्रो चाहिँ एउटा भ्रमणको कुरा आयो एउटा बहिनीले। पक्कै पनि यो अवलोकन भ्रमण भनेको के अरे शिक्षाको यो करिकुलम कन्टेन्टभित्रै पर्ने एउटा चाहिँ तत्त्वभित्र पर्दछ यो। विशेष गरी कक्षा 9 र 10 मा सामाजिक अध्ययन विषयसँग यो अत्यन्त रिलेटेड यो चाहिँ के अरे एउटा सिकाइको चरणहरूमध्ये प्रकारमध्ये एउटा चाहिँ अवलोकनलाई पनि हामी मान्ने गर्छौँ। त्यस अन्तर्गतमै विद्यार्थीहरूको जिज्ञासा रहेको हो भन्ने मलाई लाग्छ। अब त्यसको सन्दर्भमा पहिलो कुरा त अब कोभिडको कारणले गर्दा अब लामो समय यो अवलोकन भ्रमण हामीले यसलाई निरन्तरता दिन सकेनौँ। अब अहिले अलिकति कोभिडको अब चाहिँ सामान्य अवस्था रहेको र फेरि संजोगले यस वर्ष नै विद्यालय सुधार योजना जसलाई हामी एसआइपी भन्छौँ, एसआइपीको यो प्रथम वर्ष स्टार्टिङ भएको छ। यो स्टार्टिङ वर्षमा हामीले अवलोकन भ्रमणलाई राखेका थियौँ। अब त्यो हाम्रो कार्यक्रममा त छ, तर विविध कारणले गर्दा त्यो हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू विद्यालय जब राम्रो बन्दै जान्छ चाहँदा नचाहँदै पनि विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्छ विद्यालय। त्यसो हुनाले अब यो एसआइपी अवधिमा मात्रै पनि हाम्रो विद्यालयमा करिब 350बाट त्यो सङ्ख्या बढेर 800 पुगेको छ एउटा पञ्चवर्षीय योजनामा। अनि त्यो पुग्दै गर्दा अहिले कक्षा 10मा पनि 84जना विद्यार्थी यत्रो सानो क्याचमेन्ट एरियामा र यत्रो चाहिँ सीमान्तकृत वर्ग समुदायको विकट ठाउँमा पनि 84जना कक्षा 10मा एसी दिने विद्यार्थी भनेको त अब त्यो राम्रै चाहिँ विद्यार्थी हो। त्यसो भए अब त्यो विद्यार्थीलाई हामी सेक्सन बनाएर चलाउनको लागि अब मेन पावर छैन पहिलो कुरा। दोस्रो कुरा चाहिँ फेरि पूर्वाधार। अब सर्ट हेर्दाखेरि हिजोको तुलनामा फेरि श्रद्धेय मेयर साहबज्यूबाट अनि हाम्रो शिक्षा प्रमुखज्यूबाट अब यो शिक्षक मेन पावर व्यवस्थापनको हिसाबले हेर्दा पनि अब यही उहाँको कार्यकालमा मात्रै विद्यालयले 6वटा शिक्षक प्राप्त गरेको छ। अब त्यसलाई हेर्दा त फेरि ठुलो एचिभमेन्ट हो त्यो। अनि फेरि अब भौतिक कुरा गर्दा पनि यो अवधिमा 4-5 वर्षको अवधिमा हामीले 6वटा नयाँ थप कोठा चाहिँ बनायो। यो हामी बसिरहेको कोठा पनि यो नयाँमै पर्छ। अब कोठा पनि फेरि नभएको होइन, भएको छ।
सो मेयर साहब, दुई तिनवटा कुराहरू आए, अलिकति हाम्रो प्रजीले पनि कुराहरू राख्नुभयो। एउटा कक्षा कोठा व्यवस्थापन, यदि नमुना बन्दै गएका विद्यार्थी त्यसै गरी विद्यालयहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्ने दृष्टिकोण, जस्तो यो विद्यालयको कुरा गर्ने हो भने यसले राम्रो अचिभमेन्ट प्राप्त गरेको रहेछ, जसले गर्दा विद्यार्थी व्यवस्थापन गर्न गाह्रो भयो भने यसरी नमुना अभ्यासमा हेरेका विद्यालयहरूलाई यहाँहरूले नगरपालिकाले हेर्ने दृष्टिकोण फरक त पक्कै पनि होला। एउटा यो कुरा राखिदिनुहोस् भने अर्को शैक्षिक भ्रमण गराउनुपर्छ। एउटा शैक्षिक भ्रमण पनि वान पिक्चर सेज थाउजन्ड वर्ड भनिन्छ, बच्चा कहीँ घुमेर आयो भने त्यसले हजार कुराहरू सिक्न सक्छन् होइन। यसमा नगरपालिकाले यो भ्रमणको लागि यस पालिकाभित्र रहेका विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई चाहिँ कसरी सहयोग गरिरहेको छ, यो दुईटै पाटा यहाँले अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त यी भाइ बहिनीहरू जुन सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ, सरस्वती माध्यमिक विद्यालय बनियाबारका तीनजना भाइ बहिनीहरूले प्रश्न राख्नुभयो, मेयरलाई प्रश्न राख्नुभयो। म तपाईँहरू तिनवटा मात्रै होइन, यहाँ उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कमसेकम मलाई के गर्व लाग्छ भने तपाईँहरूले एउटा मेयरसँग उठेर हाँसी हाँसी प्रश्न राख्न सक्नुभयो, यो नै एउटा एचिभमेन्ट हो, यो पनि एउटा सिकाइ हो। र मैले के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने भाइको चाहिँ प्रश्न आयो, गाउँठाउँमा साना साना बालबालिकाहरूले काम गरिरहेका छन् र इँटा भट्टामा पनि काम गरिरहेका छन्, त्यहाँ मेयरको रोल के रहने भन्ने कुरो तपाईँहरूले राख्नुभएको छ। अत्यन्तै सान्दर्भिक प्रश्न हो यो। बालबालिकाहरूलाई काममा लगाउन पाइँदैन, जन्माएर उनीहरूलाई उनको चाहिँ बाल्यकालसम्म पढाउन लेखाउन हुर्काउन त्यो बाबुआमाको या प्यारेन्ट्सहरूको दायित्व हो। त्यसभित्र कसैले काम लगाउँछ भने, मैले या अर्को कसैले पनि लगाउँछ भने त्यो कानुनी रूपमा त्यो त्रुटिपूर्ण हुन्छ। त्यसको लागि हामी प्रतिबद्ध छौँ। र मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो वार्ड नम्बर 9 शिवराज नगरपालिकाको शिवगढी यो बाल मैत्री शासन घोषणा गरिसकिएको पनि हो र यहाँनिर कोही कसैले त्यस्तो गरेको छ, कोही बालकलाई काममा लगाउने भनेको आफ्नो घरको छोराछोरीले एक गिलास पानी ल्यायो अथवा चाहिँ नि सानोतिनो काम गर्यो बुवा आमाले अराएर, त्यो लाई मैले मूल्याङ्कन गर्न चाहँदैन। तर कसैको छोराछोरीलाई कसै कुनै अर्को मान्छेले काममा लगाउने, भाँडा माझ्न लगाउने अथवा बाख्रा चराउन लगाउने अथवा अरू अन्य काममा लगाएको छ भने तपाईँहरूले मलाई निवेदन दिन सक्नुहुन्छ, तपाईँहरूले मलाई जानकारी गर्न सक्नुहुन्छ। म त्यो घर परिवारलाई सम्झाउँछु, त्यसलाई म रोक्न लगाउँछु, त्यो कानुनी दायरामा म ल्याउन चाहन्छु। त्यस्तो प्रकारको यदि देख्नुभएको छ भने मलाई चाहिँ इन्फर्मेसन दिनुहोला, म एकदमै प्रतिबद्ध भएर म त्यसलाई रोक्न चाहन्छु। त्यस्तै अर्को कुरो इँटाभट्टीमा चाहिँ पनि कुरो ल्याउनु भयो, बालश्रमहरू चाहिँ लाग्छन् भनेर। त्यो इँटाभट्टीहरूमा हामी चाहिँ पटक पटक गएका छौँ र त्यसलाई चाहिँ रोकथाम गर्ने प्रक्रियाहरू हामीले अगाडि बढाएका छौँ। त्यहाँनिर चाहिँ कोही विदेशबाट आएका नागरिकहरू जसले इँटा बनाउँछ, जस्तै इन्डियाको बिहारबाट या चाहिँ उत्तर प्रदेशका विभिन्न ठाउँका चाहिँ उत्तरी बेल्टका चाहिँ इन्डियन नागरिकहरू नेपालमा आएर भट्टामा काम गर्ने, इँटा बनाउने, ठेक्कामा इँटा बनाउने अनि पछि चाहिँ के जाने गर्छन्। त्यो आफू आउँदाखेरि आफ्नो फ्यामिली नै आउने, सानो बच्चा बच्ची पनि लिएर आउने र ती बच्चा बच्चीहरू आफूले बुवा आमाले काम गर्दाखेरि उनी पनि त्यही खुद्रु खुद्रु खेली पनि रहेको हुन्छ। कहिलेकाहीँ माटो यता र उता चाहिँ हल्लाइरहेको पनि मैले देखेँ। अलि आजभन्दा 4-5 दिन पहिले म चाहिँ भट्टामा चेक गर्न मात्रै गएको थिएँ। सानो बहिनीले चाहिँ प्रश्न गर्नुभयो, यो के भन्छ यो भ्रमणको कुरो ल्याउनु भयो। बहिनीले उठाएको कुरो एकदम ठिक छ। अनि हाम्रो चन्द्रकान्त नेउपाने सरले पनि भन्नुभयो, बाहिरबाट कुरा सुन्नुभन्दा आँखैले गएर चस्मा निगाह भएर चाहिँ हेरियो भने, यो आँखाले हेरियो भने अझै बढी प्रभावकारी हुन्छ, पठन पाठनमा राम्रो गराउँछ, त्यसले धेरै चाँडै चाहिँ नि त्यसलाई एब्जर्भ गर्न सकिन्छ भन्ने खालका कुराहरू ल्याउनु भएको छ। एकदम जायज कुरो हो। तर एउटा कुरो कहाँनिर छ भन्नुहुन्छ भने समस्या हरेक चिजको पछाडि आर्थिक जोडिएको हुन्छ। यहाँबाट तपाईँहरूलाई लिएर जाने हो, गाडी चाहियो, खानापिना चाहियो, तपाईँको व्यवस्थापन चाहियो, कोही बिमारी पर्ला त्यो पनि त्यसको लागि व्यवस्थापन गर्नु पर्यो। एक अर्को कुरो, यो विद्यालयका 84 जना विद्यार्थी भनेर सरले भनिरहनु भएको छ, विक्रम सरले, हेड सरले भन्नुभयो। अब म एउटा नगर प्रमुख हो, यो पालिकामा चाहिँ टोटल 64वटा विद्यालय छन्, सामुदायिक विद्यालय छन्, फेरि प्राइभेट विद्यालय त्यस्तै छन्, फेरि मुस्लिम कम्युनिटीका विद्यालय त्यस्तै छन्, करिब करिब 100वटा विद्यालय छन्। अब मेरो निगाहमा म यो पालिकाभरिको अभिभावक भएको नाताले मेरो उद्देश्य के हुन्छ भने एउटा मात्रै विद्यालयलाई मैले एकदमै चाहिँ काखा लिने र अरूलाई पछाडि पार्न पनि मलाई भएन। अब यहाँ करिब 28,000 बालबालिकाहरू हुनुहुन्छ। तपाईँहरू जस्तै यो पालिकाभरिका चाहिँ बालबालिकाहरू जोड्दाखेरि हामीसँग काउन्ट के छ भने 28,000 बालबालिकाहरू हामीसँग हुनुहुन्छ। अब सोच्नुहोस्, अब यो 28,000 बालबालिकालाई लिएर जाने लिएर आउने कुरो अहिलेको अवस्थामा हाम्रो आर्थिक अवस्थाको उसलाई मूल्याङ्कन गर्दाखेरि अहिले अलि सम्भव भएन। त्यसो भएको हुनाले तपाईँहरूलाई शिक्षा दिने गुरुहरूलाई, शिक्षक सरहरूलाई हामीले कहिलेकाहीँ घुमाएका छौँ। कमसेकम उहाँले देखेर आउनुहुन्छ, त्यसलाई व्याख्या त गर्नुहुन्छ, तपाईँहरूलाई सिकाउनुहुन्छ। मैले कालिकामा यस्तो देखेँ, मैले नारायणीमा यस्तो देखेँ, यहाँ यस्तो रहेछ भाइ बहिनी हो, तपाईँहरूले यस्तो गर्नुहोस् भनेर कमसेकम उहाँले चित्रबाट भए पनि तपाईँहरूलाई सिकाउनुहुन्छ। अहिलेको अवस्था, हाम्रो चाहिँ क्षमता, हामीले गर्न सक्ने चाहिँ खर्चको व्यवस्थापनले चाहिँ नि त्यतिसम्म मात्रै गरेका छौँ। र आगामी दिनमा जुन तपाईँहरूले भन्नुभएको छ नि, हामी जसै जसै सबल हुँदै जान्छौँ त्यस्तै त्यस्तै चाहिँ फेरि त्यतातिर पनि ध्यान दृष्टि जानुपर्छ। यो त्यो मेयरले, यो म हो या अर्को मेयर, जोसुकै मेयर भए पनि भोलिका दिनमा त्यतातिर पनि ध्यान जान्छ। तपाईँहरूले जस्तै प्रश्न चाहिँ उठाउनु भएको छ त्यो जायज छ। र त्यस्तै चाहिँ अर्को कुरो के आएको छ भन्दाखेरि अर्को कक्षा कोठाको, बहिनीले कक्षा कोठाको कुरो गर्नुभएको छ। हो, मैले चाहिँ कक्षा कोठा हाम्रो सरले भनिरहनुहुन्छ, तर तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यो ठाउँ यो जङ्गलको माझमा यस्तो चाहिँ केलाई एक्टिभ डाइनामिक हेड सर हुनुहुन्छ विक्रमजी। र फेरि चाहिँ उहाँलाई चाहिँ ठिक ठाउँमा लिएर हिँड्ने तालमेल मिलाउनुको लागि यस्तो पाको चाहिँ के व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ पुनीराम दाई, होइन? यस्तो यी बाजे र छोराको, बाजे र नातिको जस्तो सम्बन्ध भएर यहाँले एकदम चाहिँ केलाई युनिक भएर काम गरिरहनु भएको छ। यो चाहिँ एउटा नमुना हो कि यो एउटा राम्रो यो ठाउँको सौभाग्य हो। तपाईँहरू सबैको मात्रै होइन, तपाईँहरूको मात्रै होइन, यहाँ रहेका सबै नागरिक र म एउटा नगर प्रमुख हैसियतले मैले यो सौभाग्य ठानेको छु। अत्यन्तै यो खोलापारी एक त त्यसै पनि विकट, मैले पहिलेदेखि यसलाई विकट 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 सबैले भनिरहेको हुनाले म नगर प्रमुख भइसकेँ। मैले जति पनि हेर्नु होला नगरपालिकाका 11वटा वडामध्ये सबभन्दा बढी मैले पैसा लगानी यहीँ लगाएको छु। बढी नगरपालिका मैले लगाउनु भनेको मैले आफ्नो बडीलाई टिमलाई कन्भिन्स गर्ने, यो ठाउँ पछाडि परेको छ, खोलोले गर्दा रात बेरात आउन जाने समस्या छ, आदि इत्यादि छ, गरिब समुदाय छ, विभिन्न जात जातिका चाहिँ त्यहाँ बस्तीको बसोबास छ। त्यसो हुँदाखेरि यहाँ बढी ध्यान दिउँ है साथी हो भनेर मैले अरू अरूलाई फकाएर फुस्लाएर भए पनि मैले यो ठाउँलाई अलिकता बढी गरेको अवस्था एकदमै जगजाहेर हो। त्यसो हुँदाखेरि माया प्रेम सद्भाव हुँदाहुँदै पनि कोठा चाहिँ जति चाहिएका छन् त्यति भएका छैन। हिजो पनि सर दिनभरि मसँग गएर उहीँ बैठेजुरी गर्नुभएको, यो चाहियो त्यो चाहियो भनिरहनुहुन्छ। यो पनि एउटा चाहिँ विकास हो कि माग्न सक्नु पनि विकास हो, तपाईँले बोल्न सक्नु पनि विकास हो। तपाईँले बोल्नै सक्नुहुन्न, तपाईँले केही भन्नै सक्नुहुन्न भने विकास होइन। तपाईँले मसँग त झगडै गर्नुपर्छ होइन, पिटापिटो गर्ने होइन। जायज कुरालाई त अङ्कल यो चाहियो, सर यो चाहियो, ऊ चाहियो, यसो गरौँ उसो गरौँ, राय सल्लाह सुझावहरू आउने जाने गऱ्यो भनेदेखि म पनि एलर्ट हुन्छु, तपाईँहरूले पनि चाहिँ ती कुराहरूबाट केही न केही कुरा पाउनुहुन्छ। त्यसलाई म
धेरै धेरै धन्यवाद मेयर साहबलाई, धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो र मेयर साहब एकदम धारा प्रवाह रूपमा बोल्न सक्ने प्रखर वक्ता पनि हुनुहुन्छ, हामीले त्यो पनि महसुस गऱ्यौँ। हामीसँग अरू दुईजना जवाबदेहीको रूपमा बोल्ने वक्ताहरू पनि हुनुहुन्छ, उहाँसँग कुरा म लिँदै जानेछु। बालमैत्री शासनको अभ्यासमा यस पालिकाले के के कामहरू गरेको छ एकैछिनपछि म लोकराज सरको कुरा लिन्छु। म फेरि विद्यार्थीहरू समक्ष आउँछु।
नमस्ते, मेरो नाम रविना थारू, म सरस्वती मावि कक्षा 10 मा अध्ययनरत गर्ने छात्र हुँ। म चाहिँ मेयर साहबलाई प्रश्न गर्न चाहन्छु, यस नगरभित्र रहेका सम्पूर्ण विद्यालयमा किशोर किशोरीहरूलाई समस्या परेको छ र त्यो सेनिटरी प्याड डिस्पोजल गर्नका लागि ठाउँ व्यवस्थापनका लागि केही बजेटहरू आवश्यक अनुसार आग्रह गर्न विनम्र अनुरोध गर्दछु। र हजुरले स्कुलमा धेरै भन्दा धेरै सहयोग गर्नुभएको त्यसको लागि नि धन्यवाद हजुरलाई।
हजुर, मेरो नाम साधना पुन मगर, म यसै विद्यालयमा श्री सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हुँ। हजुरले स्कुलमा धेरै सहयोग गर्नुभएको छ, जस्तै भवनहरूका लागि, भवनहरू बनाउनका लागि सहयोग गर्नुभएको छ, साइकल स्ट्यान्डहरू राख्नका लागि हजुरले धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि के भन्न चाहेँ भने यो स्कुलमा कम्प्युटर ल्याब त छ, तर कम्प्युटर चलाउनका लागि धेरै मात्रामा छैन, त्यही भन्न चाहेँ। अनि कम्प्युटर, अब हामी कम्प्युटर सिक्नका लागि यहाँ उता चनौरा पुग्नुपर्छ, धेरै गाह्रो हुन्छ। त्यो कम्प्युटर क्लासरुम यतै भइदिए भए जस्तो लाग्छ।
मेरो नाम सम्राट सुनार, म श्री सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत छात्र। शिवराज नगरपालिका बानियावारमा फुटबल तथा अन्य खेलहरू भए तापनि यहाँ भलिबलका धेरै खेलाडीहरू भए तापनि यहाँ भलिबलका खेलाडीहरू उचित मात्रामा प्रयोग भएका छैनन्। त्यस कारणले यो बानियावारमा भलिबल खेल्ने राम्रो ठाउँ बनाइदिनका लागि म उहाँलाई अनुरोध गर्न चाहे। र दोस्रो कुरा, उहाँले भन्नुभयो विकास त धेरै गर्यो तर यहाँ विकास खासै देखिएको छैन। बाटोहरू बजार जस्तै बजार लाग्ने ठाउँहरू छ, त्यहाँ टिनाहरू उप्रियो, बजार लाग्दा टिनका उप्रियोहरू त्रिपलहरू छापिएका छन्, तर त्यहाँ पनि व्यवस्थित गरिदिन, कुनै पानी खानेका लागि राम्रो ठाउँ पनि बनाइदिनका लागि उहाँलाई अनुरोध गर्न चाहे।
नमस्ते, मेरो नाम सिद्धार्थ चौधरी, म श्री सरस्वती मावि कक्षा 10मा अध्ययनरत छात्र हुँ। मेरो प्रश्न चाहिँ मेयर साहबलाई रहेको छ।
बाबु अलि जोडले भन।
यस विद्यालयमा भएका चौरहरू अलिक खाल्टाखुल्टी भएको कारणले त्यहाँ बर्खायाममा पानीहरू जम्मा भइरहेको हुन्छ र विद्यार्थीहरू क्लासमा जाँदाखेरि अलिक अप्ठ्यारो भएको हुन्छ। त्यसले गर्दा त्यस चौरलाई मर्मत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूले निकै राम्रा प्रश्नहरू राख्नुभएको छ। केवल शिक्षा र आफूसँग सम्बन्धित नभएर समग्र नगरपालिकाको विकासका धारणा पनि राखिदिनु भयो। यो सकारात्मक पक्ष हो। तपाईँका बालबालिकाहरू निकै सचेत रहेछन्। जोरदार तालीले आफूले आफूलाई म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनिराम रोका मगरज्यूसँग छु र उहाँको बारेमा हामीले सुन्यौँ। यहाँ बालबालिकाहरूले हजुरले व्यवस्थापन गरेको विद्यालयमा हामी हिँड्दै गर्दा खाल्टाखुल्टीमा हिँड्न पर्यो भन्दै गर्दा हजुरहरू त्यहाँ 10 पटक ओहोर दोहोर गर्नुहुन्छ होला। त्यो तपाईँको आँखाले देखेन कि विद्यार्थीहरूले देख्नु पर्यो कि हजुरले गर्दा गर्दै पनि केही कुराहरू छुटेका हुन्, यो भनिदिनुहोस्। र यो विद्यालयको व्यवस्थापनको लागि बालबालिकाहरूलाई अगाडि बढाउनका निम्ति के के अभ्यास भएका छन् त्यसको नि छोटकरीमा जानकारी राखिदिनुहोस्।
हामीले यो चिजलाई पूर्ति गर्नुको निम्ति हामीले नगर हाम्रा आदरणीय मेयर साहेबसँग पनि हामी जान्थ्यौँ, यो हामीले माग प्रदेशसँग पनि माग गर्थ्यौँ। तर हामीले किन भन्दा अहिले यो खाल्टाखुल्टी भएको कारण किन भन्दा यो समस्या ठुलो चुनौती हो। त्यस भएर अहिले हामीसँग विद्यालयले गर्न सक्ने अवस्था पनि छैन। हामीले माग गर्ने हो, नगरपालिकासँग माग गर्ने हो, प्रदेशसँग माग गर्ने हो, तर यो यहाँसम्म कालोपत्री भन्ने कुरा परोसामा पनि आएको थियो। त्यो चिज पनि अब कता हरायो, कहाँ लुक्यो, अहिले पनि त्यो कुरा थियो।
त्यो पनि अब उतै उतै अब कता कता गयो। त्यो हामीले आशा गर्दा गर्दा पनि हामी अहिले निराशामा हामी चाहिँ भयौँ। त्यस भएर फेरि यो कुराहरू चाहिँ हिजो मैले यहाँ 36 सालमा आइसकेपछि म एउटा हिलामा हिँडेर त्यस बेलामा साइकलको कुरो पनि थिएन। यहाँबाट हामीले चामल कुटाउने, धान कुटाउने, गहुँ कुटाउने हामी चाहिँ भनौँ वार्ड नम्बर 1 मा जान्थ्यौँ। तर अहिले धेरै भएको नै छ। यो फेरि एकैचोटि हो, यहाँ समस्या छ। हजुरहरूले देख्दाखेरि यो समस्या हो, त्यो हाम्रो सम्भवका कुरा पनि होइन। म विद्यालयका अध्यक्षको नाताले मैले गर्ने मेरो क्षमता पनि छैन। त्यस भएर यो कुराकानी पनि हाम्रो नगर प्रमुखज्यू छ यहाँ, उहाँहरूले पनि देख्नु भएको छ। उहाँहरूले यो अब हल गर्ने कुराहरू हुन्। हाम्रो चाहिँ जुन बालबालिकाको लागि यहाँ चाहिँ आवत जावत चाहिँ यहाँ वनले पनि धेरै काम गर्नुभएको छ, हामीले गरेका छौँ। यहाँदेखि अञ्चलपुर जोड्ने कमसेकम 70,000 रुपियाँ त्यहाँ पनि उ गऱ्यौँ। यहाँदेखिका माथिका बाटो भए धेरै काम गरेका छौँ। तर अब यो चिजहरू हामी हाम्रा आदरणीय प्रमुखजी छ, उहाँले हेर्ने कुराहरू हुन्। यति भन्दै मेरो चाहिँ भनाइ।
यो विद्यालयमा भएका खाल्डाखुल्डी तपाईँले पुरिदिने हो कि नगरपालिकाले पुरिदिने हो कि प्रदेश सरकारले पुर्ने हो कि सङ्घीय सरकारले, त्यो यी अबोध बालबालिकाहरूलाई मतलब हुँदैन। उनीहरू आउने जाने बाटो सफा सुग्घर राम्रो भइदिने र बालमैत्री हुनुपर्ने भन्ने मान्यता हो। आजको यो कार्यक्रम मार्फत तपाईँले भनिदिनुहोस् कि यो कसले गर्ने हो थाहा भएन, ती खाल्डाखुल्टी कति दिनभित्र पुरिन्छन्?
त्यो खाल्टो कसरी पुर्ने भन्ने विषयमा कोही उम्कन मिल्छ जस्तो मलाई लाग्दैन। म पनि बालबालिका लक्षित अब एउटा बालबालिकासँगै काम गर्ने एउटा मान्छे भएको हुनाले होइन, प्रत्यक्ष अब विद्यालय प्रधानाध्यापक हिसाबले पनि बालबालिकासँगै म दिनौँ टच भइरहेको हुन्छु। अर्को चाहिँ अब डब्लुसिपिसीको सचिवको रूपमा पनि मैले 4 वर्ष 5 वर्ष करिब काम गरेँ। अब अहिले त अब त्यो अब कसरी गर्नुभएको छ वडाले, अब त्यो त्यति कोअर्डिनेसन पनि छैन होइन, अब त्यो त्यतातिर म गइनँ। तर यो खाल्टोको विषयमा मैले थुप्रै पटक आवाजहरू उठाएको छु। आवाज मात्र होइन, अब त्यो बन्ने क्रममा सम्बन्धित ठेकदारहरूसँग पनि हामी चाहिँ छलफलमा जुटेका छौँ, उहाँहरूलाई पनि हामीले ताकेता गरेका छौँ। अब त्यसरी पनि यी कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। अब फेरि कस्तो हुन्छ नि, यो कच्ची बाटो फेरि एकातिरबाट बनाउँदै जाने, अर्कोतिरबाट फेरि अब गाडीहरू पनि चल्या चले गर्ने त पक्की जस्तो त नहुँदो रहेछ। अब अहिले फेरि यहाँ नजिकमा एउटा चाहिँ अब विभिन्न सामुदायिक भवनहरू बन्ने क्रममा जारी भएको हुँदाखेरि 10 चक्के त्यो टिप्परहरू यो बाटोबाट एकदमै आवाज जावत भइरहेछ। एउटा विद्यालय मार्ग जस्तो बाटो चाहिँ अब खाल्टो खुल्टो हुन आफैमा यो चाहिँ नराम्रो हो भन्ने कुरा त मेयर साहबले आफै मनन गर्नुभयो। त्यसो कारण यो अत्यन्त सुन्दर कुरा हो। मलाई लाग्छ यो अब सर पनि यहीँ नै हुनुहुन्छ, सरकार प्रमुख यहीँ हुनुहुन्छ, हामी विद्यालयका मान्छे पनि यहीँ छौँ, अब शिक्षा प्रमुख पनि यहीँ हुनुहुन्छ।
छिटै पुरिन्छ।
मलाई लाग्छ यो छिटै हुन्छ जस्तो लाग्छ मलाई।
लोकराज पन्थीजी हुनुहुन्छ शिक्षा शाखा प्रमुख। एउटा प्रश्न राख्छु, विद्यार्थीले उठाएको प्रश्न, त्यसपछि बालमैत्री शासनको बारेमा यहाँले बोलिदिनु होला, नगरपालिकाको अभ्यासको बारेमा। जस्तो कम्प्युटर ल्याब छ तर चलाउन समस्या छ भन्ने आशयको हामीले कुराकानी सुन्यौँ। विद्यालयको आफ्नो व्यवस्थापन रहला, तर त्यो कम्प्युटर ल्याबलाई व्यवस्थित गराउने, त्यहाँ कम्प्युटर रहने मात्र होइन, बालबालिकाले चलाएर कम्प्युटर ज्ञान हासिल गर्ने ठुलो कुरा होला, मलाई त्यस्तो लाग्छ। हाम्रो पालिकामा भएका विद्यालयहरूको यो सबै विद्यालयको समस्या हो जस्तो पनि मलाई लाग्छ। धेरैले हामीलाई यो समस्या राख्नुहुन्छ। यो कम्प्युटर ल्याब व्यवस्थापन गर्ने, कम्प्युटर सङ्ख्या बढाउने, त्यहाँ अधिकतम विद्यार्थीहरूलाई राखेर त्यो सिकाइ राम्रो बनाउने काममा चाहिँ के के काम भइराखेको छ, तपाईँले कसरी कम्प्युटर सहयोग गर्नुभएको छ, त्यो पनि सुरुमा राखिदिनुहोस्, अनि म अरू कुराहरू सोध्छु।
मेयर साहबले सुरुमै भनिसक्नु भएको छ, हामी कहाँ 27,000 विद्यार्थी भाइ बहिनीहरूले पढ्छन्। 27,000 विद्यार्थी एउटा नगरपालिकाभित्र हुनु भनेको यो निकै राम्रो विद्यार्थी सङ्ख्या हो। 27,000 विद्यार्थीहरूलाई नेपाल सरकारले दिएको शिक्षक दरबन्दी भनेको हाम्रो 250 हो। र निमावि तहको शिक्षक विद्यार्थी अनुपात भन्नुभयो भने हामी कहाँ एकजना शिक्षकले 178जना विद्यार्थीलाई पढाउनुपर्छ
औसतमा
औसतमा। विषयगत शिक्षक व्यवस्थापन गर्ने हाम्रो चुनौती चाहिँ हो। त्यो चुनौतीलाई सामना गर्ने क्रममा हामीले विभिन्न रणनीतिहरू तय गरेका छौँ। त्यो भनेको नगरपालिकाले 52जना स्वयंसेवक शिक्षकको व्यवस्थापन, झन्डै 1 करोड 50 लाख रुपियाँ, 1 करोड 52 लाख रुपियाँ हामी शिक्षकहरूको सुविधा, थप शिक्षकहरूको सुविधा को निम्ति मात्रै खर्च गर्छौँ, तर युनिट कस्टमा देखिँदा एकजना शिक्षकले 20-22 हजार मात्रै पाउनु भएको छ। कम्प्युटरको कुरा गर्दै गर्दा हामी डिजिटल वेबाट शिक्षण सिकाइ क्रियाकलापलाई नगरपालिकाले अत्यन्तै महत्त्व दिएको छ। प्रविधि मैत्री शिक्षण सिकाइ आजको आवश्यकता हो भन्ने कुरालाई नगर प्रमुखज्यूले पनि मनन गर्नुभएको छ, शिक्षा शाखाले पनि मनन गरेको छ र हाम्रो शैक्षिक नीतिमा पनि त्यो कार्यक्रम परेको छ। मैले भनिहालेँ, विद्यार्थीहरूको गरेर सिक्ने, अब हेरेर सिक्ने त म भन्दिनँ, क्रियाकलापमुखी शिक्षण, काम गर्दै सिक्दै जाने पद्धतिलाई हामीले जोड दिएका छौँ। त्यो पद्धतिमा विद्यार्थी आफै क्रियाशील हुनुपर्छ र क्रियाशील गराउने वातावरण बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र कम्प्युटर ल्याब हामी कहाँ 15वटा कम्प्युटर ल्याबको व्यवस्था, कम्प्युटर राख्ने ल्याब चाहिँ छ। सङ्ख्या थोरै भएको होला। त्यो व्यवस्थापन विद्यालयमा एकजना कम्प्युटर पढाउने शिक्षकको व्यवस्थापन विद्यालयले गरिसकेको छ मेरो बुझाइमा, र उहाँले कक्षा लिनुहुन्छ होला, विद्यार्थीलाई चाहिए जति पक्कै भएको छैन। हामी प्रयासरत छौँ। आज मात्रै पनि हामी फेरि के गरेर हुँदो रहेछ भने नगरपालिकाले एउटा विद्यालय मात्रै हेर्ने त होइन, आज मात्रै पनि हामी झन्डै 15वटा विद्यालयहरूलाई कम्प्युटर र यो तपाईँको डिजिटल शिक्षणको लागि आवश्यक सहयोग गर्ने निर्णय आज बिहान मात्रै गरेका छौँ। भने बालबालिकाहरूको त्यो अधिकारलाई सुनिश्चित गर्न हामी एकदम तत्पर छौँ। र यो विद्यालयमा पनि विद्यार्थी भाइ बहिनीले भनिसक्नुभयो, एउटै ल्याबभित्र धेरै कम्प्युटर राख्ने ठाउँ अभाव पनि छ। 300 विद्यार्थीबाट झन्डै 800 विद्यार्थीहरू भइसकेको अवस्था छ। 5 वर्षमा एउटै विद्यालयमा 6वटा स्ट्यान्डर्ड कोठा। हामी शिवराजको म शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखको हैसियतले के भन्छु भने हामी आइसकेपछि नगर प्रमुखज्यूसँगको सल्लाहमा नेपाल सरकारले बनाउन नदिने पुरै बजेटमा टिनका टहरा जुन पानी आउँदा पनि तप तप चाहिँ चुहुने र असुरक्षित हुने भवनलाई हामीले त्यति मात्रै होइन, बाल मैत्रीका बाल विकासका चाहिँ चारवटा पक्षहरूको कुरा गर्दा, बाल संरक्षणका कुराहरू गर्दाखेरि बालबालिका खोप, शिक्षा र स्वास्थ्य हामी एउटै डुङ्गामा दौडेका छौँ। डुङ्गा कसैले पनि अगाडि र पछाडि ख्याउँदैन। शिवराजको यो विशेषता हो। तपाईँ अहिले पनि स्वास्थ्य शाखा प्रमुखलाई गएर सोध्नुहोस्, स्वास्थ्यले एकातिर हाँक्ने, शिक्षाले अर्कोतिर हाँक्ने र व्यक्तिगत स्वार्थ सान्ने काम हामीले गरेका छैनौँ। हामीले के गरेका छौँ भने बालबालिकाको स्वार्थ भनेको हाम्रो स्वार्थ हो चाहिँ भनेका छौँ। नगरपालिकाले शिक्षा शाखाले गर्ने हरेक कार्यक्रमको हरेक विद्यालयमा हरेक तहका विद्यार्थीहरूको अतिथि क्रियाकलापको सञ्चालन गरेका छौँ। उहाँहरूको सहभागिता खोजेका छौँ। एउटा यो कार्यक्रमै गर्दै गर्दा नगरपालिकाको बजेटमा यो कार्यक्रम परेर आज तपाईँहरू आउँदै गर्दा बालबालिकाको सहभागिता खोज्नु भएको छ भन्ने मलाई लाग्छ हो। भने सहभागिताको अधिकार उहाँहरूले चाहिँ त्योसँग छ र यो तेस्रो विकासको अधिकारसँग पनि यो साथ सम्बन्धित छ भन्ने मलाई लाग्छ।
हामीले शिवराज नगरपालिकामा तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ, सरलाई धेरै कुरो थाहा छ। हामीले अस्ति भर्खर 12-14 दिनसम्म खेल खेलायौँ, मेयर कप, उपमेयर कप, राष्ट्रपति कप खेलायौँ हो। तपाईँहरू जानुभएको थियो? जानुभएको थियो। तपाईँहरू धुमधडाकाको साथमा जानुभयो नि, कति रमाइलो भयो, खेल खेल्नुभयो, तपाईँहरूमध्ये पनि खेल्नुभयो, नभए हेर्नुभयो, दर्शकको रूपमा चाहिँ आउनुभयो, पुरस्कार जितेर ल्याउनु भएको छ, राम्रो पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसको लागि मैले तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो खेल हामीले किन खेलायौँ त? तपाईँहरूलाई खेल खेलाउँदाखेरि हाम्रो 35-36 लाख रुपियाँ खर्च भयो। तपाईँहरूलाई देख्दाखेरि केही लाग्दैन, त्यहाँ रेफ्री सिटी मार्नेले पनि पैसा लान्छ, उता रेखा हान्नेले पनि पैसा लान्छ, त्यो नेट लाउनेले पनि पैसा लान्छ, त्यो मञ्च बनाएको छ नि उसले पनि पैसा लान्छ, चिया खानेले पनि पैसा लान्छ, खुवाउनु पनि पऱ्यो, कहिले ठुलो मान्छे आउँछ कहिले सानो मान्छे आउँछ, सबैलाई खुवाउनै पऱ्यो त्यहाँ होइन। यी आदि इत्यादिमा गर्दाखेरि पैसा भरमार जान्छ होइन। त्यति गरेको किन हो त भन्दाखेरि तपाईँहरूको चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू, तपाईँहरूको शरीरमा स्वस्थताको लागि, तपाईँहरूको चाहिँ मानसिक चाहिँ तनावलाई कम गर्नको लागि होइन, यो यस्तो किसिमको खेल गरिएको होइन। यसलाई चाहिँ हामीले राखेका हौँ। त्यसो भएको हुनाले हिजो पनि हामीले राख्यौँ, फेरि हामीले चाहिँ पछि पनि राख्छौँ। आगामी दिनमा अब यो निरन्तरता हुन्छ, हरेक साल चाहिँ अब यो निरन्तरता हुन्छ। अब त्यहाँ 15 दिन खेलाएर मात्रै पुग्दैन, हामीले एक दिन खाएर मलाई हुन्छ, हुँदैन नि। एक दिन खाएर हुने भए त जिराफले पनि ऊँटले पनि चाहिँ तपाईँको यो पानी टङ्कीमा राखे जस्तै हामीले त त्यो छैन, बिहान खाएको बेलुकी चाहिन्छ, उस्ती दिउँसै चाहिन्छ होइन, कोही कोही 4 घन्टा 5 घन्टा खानुपर्छ भन्छ होइन। त्यसो भएको हुनाले यो प्रत्येक दिन थोरै धेरै हामी गर्ने अभ्यास राख्नुपर्छ र त्यसको लागि हामीले खेल मैदानहरू बनाउनुपर्छ। हरेक वार्ड वार्डमा हामीले खेल मैदान बनाउने भनेर अहिले गएको आर्थिक वर्षमा यो जुन रनिङ आर्थिक वर्ष चलिरहेको छ नि, यो आर्थिक वर्षमा प्रत्येक वडामा 1-1 लाख बराबरको खेल मैदानका कामहरू गर्ने, खेलमा चाहिँ पैसा खर्च गर्ने भनेर चाहिँ वडा अध्यक्षहरूलाई हामीले चाहिँ भनेका हौँ। पैसा विनियोजन नगरपालिकाले गरेको हो। त्यस अनुरूप यहाँ पनि सायद मलाई लाग्छ 1.5-2 लाख रुपियाँ त्यसभित्रमा खर्च भएको छ, कहीँ कहीँ बनेका छन्, ठुलो वडा छ, सबै ठाउँमा नबनिसकेको होला, ठिक छ, जति बन्यो ठिक छ, त्यसलाई एकदम बेस्ट मान्नु पर्यो। अब नबनेको लागि हामी तयार छौँ, नगरपालिका तयार छ, हामीले बनाउँछौँ, ठिक छ, हामीले बनाउँछौँ। तर त्यो खेलमा, त्यो खेललाई, त्यो खेल मैदानलाई तपाईँहरूले चाहिँ के त्यसको पालन गर्नु पर्यो, त्यसलाई चाहिँ खेलेर आफ्नो शरीरलाई व्यस्त बनाउनु पर्यो है। नत्र चाहिँ खेल भन्ने एकतिर चाहिँ गएर गाँजा धतुर खाने अनि चाहिने नचाहिने बखेडा गर्ने अनि कहीँ विकृति ल्याउने स्थिति आउनु भएन। समाज सुधार्नको लागि सानैबाट तपाईँहरू त बिउ हो नि, हामीले धानको बिउ तपाईँलाई यसरी सम्झाउँदाखेरि सजिलो होला। धानको बिउ हामीले छर्छौँ नि, खेतमा हिलो गरेर मल हालेर कति राम्रो गरेर धानको बिउ छर्छौँ, त्यो धानको बिउलाई चाहिँ बचाउनलाई चराचुरुङ्गीहरूले खाइदेलान् भनेर बचाउनलाई छेकवार गर्छौँ होइन, गाई भैँसीले टेक्देलान् र त्यो बिग्रेला बिउ भनेर बचाउँछौँ, रोपेपछि त्यति ध्यान दिन्नौँ।
धेरै धेरै धन्यवाद मेयर साहबलाई। म अब प्रश्न रिपिट नहुने गरी धेरै प्रश्नहरू तपाईँहरूले राखिसक्नुभयो, केही प्रश्नहरू राख्न सक्नुहुन्छ, जस्तो विद्यालय शान्ति क्षेत्रको कुरा हुनसक्छ, तपाईँको गाउँठाउँमा बालबालिकाहरू लागु पदार्थ दुर्व्यसनहरूमा फँसेका हुन सक्छन्, त्यहाँ शान्ति सुरक्षा निकायका तहहरू नपुगेका पनि हुन सक्छन्, ती विषय पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि मेयर साहबले भन्नुभयो विज्ञान वरदान पनि हो, अभिशाप पनि हो। सामाजिक सञ्जाल सूचना प्रविधिको हामीले सही प्रयोग गर्न सकेनौँ भने त्यो चाहिँ अभिशाप कहलिन्छ भने हामी सही तरिकाले प्रयोग गऱ्यौँ भने त्यो हामीलाई वरदान पनि हुन्छ। सामाजिक सञ्जालको प्रयोग यदि तपाईँहरूले जान्नुभएको छ कि छैन, कसरी गरिरहनु भएको छ, राम्रो एक्सर्साइज म यसरी चाहिँ फेसबुक होइन, टिकटक, ट्विटर म यसरी चलाउँछु, यसरी मेरो पढाइ सुध्रिएको छ भन्ने राम्रो तपाईँसँग अभ्यास छ भने त्यो पनि सुनाइदिनु भयो भने संसारभरका बालबालिकाले यो कार्यक्रम मार्फत ज्ञान हासिल गर्न सक्छन्। यिनै विषयमा तीनजना विद्यार्थीहरूका धारणा सुन्छौँ, त्यसपछि हामी कार्यक्रम कन्क्लुजनतर्फ जान्छौँ। यसपछि यो सार्वजनिक शिक्षा सुधार गर्नका निम्ति यो केवल यहाँका चाहिँ बालबालिका मात्र होइन, समग्र यहाँको शिक्षा सुधारका निम्ति, सार्वजनिक शिक्षालाई राम्रो बनाउनका निम्ति, सबैको लागि शिक्षा नारालाई पुरा गर्नका लागि नगरपालिकाले चाहिँ अझ के गर्ने हो भन्ने बारेमा कुराकानी लिन्छौँ।
नमस्कार, मेरो नाम रोशनी पुन मगर हो। म कक्षा 10मा अध्ययनरत छात्रा हो अनि म सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हो। म चाहिँ हाम्रो मेयर साहबलाई सोध्न चाहन्छु कि अहिले भनेको बालविवाह भनेको समाजमा धेरै भयानक समस्याको रूपमा रहेको 16-17 वर्ष नपुग्दै किशोर किशोरीहरू विवाह गर्न पुग्दछन्। हामी भनेको देशको पूर्वाधार हौँ नि, त्यसैले हामीले यो बालविवाहलाई रोक्नुपर्छ भन्ने आशा गर्दै हाम्रो मेयर साहबलाई यो समस्या समाधान गर्ने भन्ने चाहन्छु।
मेरो नाम निश्चल पुन मगर, म यस श्री सरस्वती माध्यमिक विद्यालयमा पढ्ने छात्र हो। म सर्वप्रथम मेयर साहबलाई के भन्न चाहन्छु भने युट्युबमा अहिले सामाजिक सञ्जालमा बहुत जल्दोबल्दो कुरा हो एमसिसी भनेको छ। एमसिसी अहिले नेपालमा लागू भएको छ कि छैन, यसको विरोधबारे नेपाली जनताहरूले विभिन्न आवाजहरू उठाएका छन्। एमसिसीले नेपालमा भयो भने एमसिसीले कस्तो असर पर्छ र एमसिसीले कस्तो विद्यालयलाई कस्तो।
नमस्ते, मेरो नाम सृजना केसी, म कक्षा 10मा अध्ययनरत गर्दैछु। मेरो क्वेसन नगर प्रमुख सरलाई, उहाँ हाम्रो यस शिवराज नगरपालिका वार्ड नम्बर 9मा रहेको स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मीहरू कहिले पनि टाइममा आउनुहुन्न।
नमस्ते, मेरो नाम सुनिता थारू हो। म यसै सरस्वती मावि बनियाभार कक्षा 10मा अध्ययनरत छात्रा हुँ। मेरो मनमा लागेका कुरा यस मेयरजीलाई भन्न चाहन्छु कि हाम्रो यस शिवराज नगरपालिकामा रहेका स्कुलहरूमा यस्तो राम्रो स्कुलमा अरू स्कुललाई पनि देखेन, किनकि यस स्कुलमा नियम लगाएका सरहरूले हाम्रो हरेक विद्यार्थीहरूले नियमको पालना गर्नुहुन्छन् र भनेका मान्नुहुन्छन् र यस्तो राम्रो स्कुललाई म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई, निकै महत्त्वपूर्ण विषय राख्नुभएको छ। यहाँहरू केवल बालबालिकाका कुरा मात्र होइन, नेपालको राष्ट्रिय राजनीतिमा पनि चासो राख्नु हुँदो रहेछ। किनभने भोलि अनि मेयर साहबले भन्नुभयो भोलिका मेयर तपाईँ हो, भोलिका मन्त्री तपाईँ हो भन्दै गर्दा एमसिसीका प्रश्नहरू अब हाम्रा भाइ बहिनीहरू चाहिँ मेयरतर्फ हिँड्ने भए, यो खुसीको कुरा जोरदार तालीले सम्मान गर्नु। यो धेरै प्रश्नहरू आएका छन् समसामयिक। अब यो एमसीसी निकै रोचक कुरा पनि हो, अब यसको धेरै व्याख्या नगरिदिनु होला र तपाईँले तपाईँको दिव्य चक्षुले, तपाईँको चर्म चक्षुले बुझे अनुसार यो बालबालिकाको हकहितका निम्ति छ कि छैन? भाइको प्रश्न मलाई त्यस्तै लाग्यो, यो देशको पक्षमा छ कि छैन होइन कि यो बालबालिकाहरूलाई के फाइदा हुन्छ त्यो भनिदिनुहोस्।
अब यो यहाँ प्रश्न भाइ बहिनीहरूका आएका छन्, एमसीसी मात्रै छैन, केही प्रश्नहरू छन्। मैले सबैलाई समेटेर छोटकरीमा भन्न चाहन्छु। एउटी बहिनीले उठाउनु भएको छ, यो बाल विवाह भयो, यसलाई चाहिँ रोक्नुपर्छ, कसरी रोक्ने, मेयर साहबको के छ यसमा चाहिँ ध्यान दृष्टि भन्नुभएको छ। बहिनीलाई मैले धन्यवाद दिन चाहन्छु। बाल विवाह एकदमै घातक हो, एकदमै कानुनको विपरीत हो, तपाईँहरू सबैलाई थाहा छ। तर पनि थाहा हुँदा हुँदै पनि फेरि यस्तै थाहा हुने पक्षकाले नै यो बाल विवाह गरिदिएर हामीलाई समस्या गरिदिनु भएको छ, थाहा भएकैले यो समस्या गरिदिनु भएको छ। अहिले राज्यले 20 वर्षभन्दा पहिले बिहा गर्न उचित होइन भनेको हो। राज्यले यसबाट चाहिँ किन यसरी गरेको छ भन्दा हाम्रो नेपालीहरूको अवस्था, खाद्य, पोषण, जलवायु, यसले हाम्रो शरीरलाई 20 वर्ष पुगेपछि मात्रै बाल विवाह गर्दा त्यसपछि चाहिँ रहने बच्चा या पुरुष होस् या महिला होस्, ऊ भनौँ न अब उनीहरूको बिहा हुन्छ र चाहिँ बच्चा जन्माउनु तब मात्रै ठिक हुन्छ। त्यो हुने भएको हुनाले 20 वर्षपछि मात्रै बिहा गर्दा त्यो जन्मिने बच्चा पुष्ट भएर जन्मिन सक्छ र ऊ स्वस्थ हुन सक्छ र स्वस्थ भयो भने मात्रै देशको लागि उसले केही गर्न सक्छ, परिवारको लागि गर्न सक्छ, आफ्नो लागि गर्न सक्छ भन्ने एउटा वैज्ञानिक मान्यता अनुसार, स्वास्थ्य विज्ञानको भनाइअनुसार राज्यले यो निर्धारण गरेको। अब यसलाई हामी सबैले कानुन त पालन गर्नुपर्छ र कोही कोही ठाउँमा यस्ता अनज्ञा गर्ने, नटेर्ने, नमान्ने छन्। छन्को त भन्दाखेरि जाने बुझेकै, यसबारेमा अलिअलि कुरो बुझेकै छोरी मान्छेले पनि छोरो मान्छेले पनि गरेको छ। मैले तपाईँहरूलाई भन्न खोजेको के भने तपाईँहरूले प्रश्न उठाउनुभयो, तपाईँहरूका मार्फत देशभरि या यो रेडियो सुन्ने जहाँ ततैको चाहिँ बालबालिकाले पनि सुनोस्, बुझोस् र यसलाई कार्यान्वयन गरोस्, त्यसलाई इम्प्लिमेन्टेसन गरोस् भन्ने उद्देश्यले मैले भन्न खोजेको हुँ। एमसीसी भाइले उठाउनुभयो अत्यन्तै चाहिँ जटिल। अहिले यो मेरो लागि होइन, देशकै लागि जटिल छ। यो मेरो लागि होइन, अहिले प्रचण्डको लागि जटिल छ, शेरबहादुरको लागि जटिल छ, माधव नेपालको लागि जटिल छ, अहिले यो चाहिँ केपी ओलीको लागि पनि जटिल छ। भने यस्तो सवाल आयो, यो के भन्दाखेरि पहिले कबुल गरिहाले यिनीहरूले, पहिले कबुल गरिहाले ल्याउनेलाई यताउता गरेर यो पाइन्छ राम्रो हुन्छ भनेर चाहिँ नि कबुल राज्यले गर्यो। पछि आएर चाहिँ अमेरिकाले यो लिन्छ भने नत्र चाहिँ खबरदार गर्न थालेपछि अब एनकेन प्रकारले अहिले चाहिँ टेबल भएको छ संसदमा, तपाईँले देख्नुभयो नि एनकेन टेबल भएको छ, तर बाहिर उफ्रिने मान्छेहरू तमाम छन्। नेपाली जनता यसको विपक्षमा छ, धेरै मानिसहरूले विरोध गरेका छ। ज्ञानबहादुर शाही लगायतका चाहिँ मानिसहरू, लीलामणि पोखरेल लगायतका सुन्नुभएको छ नि तपाईँहरूले चाहिँ फेसबुक हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, तथा हेर्नुहुन्छ तपाईँहरूले, मभन्दा झन् बाटो टाटो हुनुहुन्छ तपाईँहरू, होइन? त्यसो भए तपाईँहरूले जान्नुभएको छैन भन्ने कुरो छँदै छैन। अहिले यो समग्र भन्दाखेरि एकतिरबाट के सुनाइन्छ भने यसले बाटो निर्माण गर्छ, यसले ट्रान्समिसन लाइन दिएर चाहिँ इन्डियामा चाहिँ हामीले बिजुली बेच्न पाउँछौँ। हामी कहाँ अहिले बिजुली उत्पादन प्रशस्तै भएको छ। हामी पहिले हामीसँग बिजुली कम थियो, इन्डियाबाट बिजुली ल्याउँथ्यौँ, किनेर महँगो किनेर ल्याउँथ्यौँ। अहिले हाम्रा तमाम खालका चाहिँ यी बिजुलीहरू उत्पादन बढेका छन् है। र त्यो बिजुलीलाई स्टोर गरेर त्यसबाट कुनै उपादेयता छैन, त्यसलाई बेच्नुपर्छ। हामीलाई नेपालीलाई चाहिने भन्दा बढी बिजुली छ, यसलाई बेच्नको लागि हामीलाई ट्रान्समिसन लाइन लगाउनु पर्छ। त्यो ट्रान्समिसनको लागि तमाम पैसा चाहिन्छ। इन्डियाले किन्छ, उसलाई दिने, त्यहाँसम्म इन्डिया क्रस गर्ने बाटोसम्म हामीले बिजुली पुर्याइदिनु पर्यो, तब मात्रै उसले किन्छ। त्यो भएको हुनाले अब हाम्रो मुलुकलाई अलिकति विकसित हुन लागेको देखेर अमेरिकाले अब यी विकासोन्मुख मुलुकहरूलाई, केही मुलुकहरूलाई उनीहरूले चाहिँ रकम दिन्थ्यो, 50 अरब रकम अमेरिकाले दिने भनेर चाहिँ घोषणा गर्यो। त्यो हाम्रो नेपाल त्यसमा पर्यो होइन। परिसकेपछि अब नेपालीहरूले पैसा पाएपछि चाहिँ एकदम के किन पाइयो भनेर चाहिँ हाम्रो मुलुकले त्यसलाई स्वीकार्यो। हालाकि चाहिँ हाम्रै देशका तमाम साहु महाजनहरूले अरबौँ रुपियाँ चाहिँ 50 80 90 अरब रुपियाँ चाहिँ उठाउन बाँकी छ, त्यो नल्याएको भए पनि हुन्थ्यो, तर फोकटिया आउँछ भने यो पनि किन नलिने होइन। नेपालीहरूको बानी के छ, अब सित्तैमा पाए 3 महिना चुप पनि खाने, उधारो पाए मकवानपुरका हात्ती पनि हान्ने भन्ने नेपालीहरूको बानी छ नि। त्यसो भएर यो सित्तैमा पाउँछ भने न यसलाई तिर्न पर्छ, न ब्याज लाग्छ, न साउलाई ल्याएको ल्याइ हुन्छ, गरिया गरी हुन्छ भनेर गरेका छन्। तर मेरो विचारमा यसले चाहिँ केही मान्छेहरूलाई नकारात्मक गराएको छ। यो केही दिनमा चाहिँ यसको चाहिँ छिनोफानो हुन्छ। यो स्वास्थ्यको बारेमा स्वास्थ्य शाखा हाम्रा छन्, तर त्यहाँ डाक्टरै छैनन्। हो, स्वास्थ्य शाखा छन्, डाक्टरै छैनन् भनेको स्कुल छ मास्टरै छैन भने जस्तो भयो, हो कि एउटै कुरो त हो।
समयमा आउनु
स्कुल छ मास्टरै छैन, या स्वास्थ्य अस्पताल छ डाक्टरै छैन भनेपछि सेम सेम भयो।
संस्था छ।
त्यसो भएको हुनाले जुन संस्था छ त्यो संस्थाको सञ्चालक छैन भनेदेखि त्यो हुनु र नहुनु एकै हो, एकै हो। नगरपालिका छ मेयरै छैन, वडा छ वडा अध्यक्षै छैन, होइन, घर छ मान्छे नै छैन, खोलो छ पानी नै छैन भने अर्थ के रह्यो? त्यसो भए यो एकदमै कन्ट्रोभर्सी कुराहरू हुन्। त्यसो हुँदाखेरि अब यो वार्ड नम्बर 9 को अस्पतालमा डाक्टर छैन भनेर भन्नुभएको छ डाक्टर बहिनीले। मैले चाहिँ ती डाक्टर साहब भए नभएको मैले आज पनि अब यतिबाट जाँदा अहिले मैले मौका मिल्यो भने म तुरन्तै त्यहाँ जान्छु र भए नभएको कुरा म पत्ता लगाउँछु। एउटा मात्रै होइन, त्यहाँ 2 3 4 जना 5 जना स्टाफ हुन्छन्, को छैन किन छैन के कारणले छैन, तपाईँहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। प्रश्न गर्नेले जुन प्रश्न गरेर मलाई जानकारी गर्न बहुत बहुत धन्यवाद छ, तपाईँहरूलाई सलाम छ। होइन, तपाईँहरूले सेवा गर्नु यो देशको मूल चाहिँ नि अब हामीलाई भन्दा धेरै दिनसम्म यो देशमा तपाईँहरूलाई टिक्न छ, तपाईँहरूलाई बनाउनु छ। हामीभन्दा अब धेरै दिन तपाईँहरू यहाँ चल्ने हो, तपाईँहरूलाई यो शासन चाहिने हो, तपाईँहरूलाई यो व्यवस्थापन चाहिने हो, यो धरती चाहिने हो, यो ठाउँ चाहिने हो, यो गाउँ चाहिने हो, हो कि होइन? त्यसो भएर यहाँ हुने जति पनि सुकै गतिविधि छन्, तपाईँले शिक्षक, कर्मचारी या चाहिँ के वडा कार्यालय या जनप्रतिनिधि या अन्य, यो सबै तपाईँहरूका काबुभित्र, तपाईँहरूले चाहिँ केलाई तपाईँहरूले यसको बारेमा अध्ययन गर्नुपर्छ। किनभने भोलि तपाईँहरू त्यही ठाउँमा जाने हो।
विक्रम केसीजी हुनुहुन्छ विद्यालयका यहाँ ऐ भाइ बहिनीहरूले एउटा कुरा पनि राख्नुभयो, त्यसलाई पनि जोडे मेयर साहबले पनि सम्झेर एकदमै सर्टकटमा भनिदिनु होला। जस्तो यो विद्यालय नमुना भयो, यो विद्यालय मात्र होइन, नगरपालिकाका सबै विद्यालय नमुना हुनुपर्छ र हामी त चाहन्छौँ सरस्वती माविमा क्याम्पससम्मको पढाइ होस् र हामी यहीँ यस्तो गुणस्तरीय शिक्षा प्राप्त गर्न सकौँ। बस चढेर बुटोल अनि काठमाडौँ भाडामा बसेर हामी त्यो क्याम्पस लेभलको शिक्षा अध्ययन गर्न नपरोस्, यहीँको क्वालिटीयुक्त चाहिँ शिक्षामा हामी रमाउन पाऊँ भनेर उहाँले त्यो आशयको राख्नुभयो। यसमा तपाईँहरूको परिकल्पना चाहिँ कस्तो छ? एकदम टु the
पहिलो कुरा त अब विद्यालयलाई चाहिँ अब एउटा नमुना विद्यालय बनाउनको लागि हामीले भर्खरै एसआइपी पञ्चवर्षीय योजना सम्पन्न गरेका छौँ, तपाईँको यो 82सम्मको टार्गेट गरेर। त्यसमा मूलभूत गरी अब एउटा जस्तो आइसिटी, अब आइसिटी सूचना प्रविधि मैत्री विद्यालयको त अब यो अहिले एकदमै प्रमुख कुरा भइहाल्यो। यसमा आइसिटी कुराहरू पनि भाइ बहिनीहरूले गरिसक्नु भएको छ र मैले हाम्रो श्रद्धेय शिक्षा प्रमुखजी पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ। यो आइसिटी अब हामीमा कम्प्युटर एउटा 80-84 जना विद्यार्थीहरू भएको स्कुलमा 15वटा कम्प्युटर हुनु आफैमा यो उपलब्धि पनि हो, होइन, यो कम होइन। तर कुरा के हुन्छ भने अब आइसिटी दिँदैमा त्यो प्रभावकारी नहुँदो रहेछ। आइसिटीलाई चलाउनको लागि अहिले मौजुदा अवस्थामा जसरी यो विद्यालयमा यो चाहिँ के अरे मसलन्दको व्यवस्थापन छ त्यसले पुग्दैन, होइन। मावि विद्यालयहरूमा 15वटा कम्प्युटर चाहिँ सञ्चालन गर्दा यसको टुटफुट मेन्टेनेन्स खर्च मात्रै पनि वर्षमा 40 देखि 50 हजार आउँदो रहेछ, होइन। अब सञ्चालनको लाइन त्यसको त कुरै छोड्नुहोस्। त्यसो हुनाले अब सरले यो आइसिटी चलेका विद्यालयहरूमा मसलन्द खर्च बढाउनुपर्छ भन्ने एउटा मेरो चाहिँ त्यो रह्यो। अनि अर्को यो विद्यालयलाई हामीले पढ्ने मात्रै नभइकन यो समग्र जस्तो अब विद्यालयमा बहुप्रतिभाहरू हुन्छ, होइन, खेलकुदबाट पनि विद्यार्थी अगाडि बढ्न सक्छ। जस्तो अहिले मेयर साहबले जोड्नुभयो खेलकुदको विषयमा पनि नगरपालिका सचेततापूर्वक चाहिँ अगाडि बढेको छ, त्यसमा हामी धन्यवाद दिन चाहन्छौँ। तर अब सबै विद्यालयहरूमा खेलकुद, होइन, अब गायन नृत्यप्रति प्रतिभाहरू, वक्तृत्वकला स्पिचका प्रतिभाहरू, यस्ता चौतर्फी विकास गरेर विद्यालय अगाडि जानुपर्छ भन्ने प्याकेजमा हामीले हाम्रो एसआइपीमा जोडेका छौँ। त्यसमा स्पेसल्ली सभा हलहरू, यस्ता कार्यक्रम स्थलको लागि सभा हलहरूको आवश्यकता पर्छ, यस्ता कुराहरूलाई पनि हाम्रो कार्यक्रममा राखेका छौँ। त्यसमा मलाई लाग्छ अब हाम्रो स्थानीय सरकारले साथ दिनेछ भन्ने हो हाम्रो। अनि अर्को चाहिँ तपाईँको यो सिकाइतर्फ पनि हामीले जस्तो अवलोकन भ्रमणको सन्दर्भमा फिल्ड भिजिटहरूलाई पनि हामीले प्राथमिकता साथ अगाडि बढाएका छौँ। जस्तो अब मैले अघि पनि भने 9 र 10 सामाजिक शिक्षामा फिल्ड भिजिट भनेको त्यो अभिन्न अङ्गको रूपमा छ। जस्तो त्यहाँ सामाजिक समस्याहरू, त्यसका पहिचान, समाधानको उपायहरूको कुरा छ, त्यसमा हामी सुरक्षा निकायसँग अन्तर्क्रिया गर्न सक्छौँ फिल्ड भिजिटको रूपमा उहाँहरूलाई बोलाएर हामी गएर, होइन, योजना निर्माणका कुराहरू छन्, त्यो हामी वडासँग मिलेर पनि उहाँ गएर यहाँ गएर गर्न सक्छौँ। त्यस्तै विभिन्न चाहिँ किसिमका चाहिँ तपाईँको दलहरूसँग पनि परामर्शका कुराहरू छन्, यसमा फिल्ड भिजिटलाई पनि हामीले अगाडि छौँ, त्यहाँ पनि तपाईँको मसलन्दको आवश्यकताहरू पर्छ, होइन। अनि अब यो अब सबभन्दा महत्त्वपूर्ण एउटा बहिनीले भने यहाँ हाम्रो प्रत्येक वर्ष त्यो गुनासो आउँछ हामीलाई, यो विद्यालय कम्तीमा पनि 12सम्म हामी चाहिँ यहाँ पढ्न पाउनुपर्छ। हामी कस्तो पनि देखिरहेको छौँ यो विद्यालयमा 10 कक्षासम्म पढ्दा विद्यार्थी अत्यन्त अनुशासित साथ पढिरहेको छ। त्यो जनमानसमा अहिले तपाईँले बाहिर गएर हेर्नुभयो भने अरू विद्यालयको तुलनामा हाम्रो विद्यालयका विद्यार्थीहरूको अनुशासनमा त्यो फरक पाउनुहुन्छ तपाईँहरूले। जब यहाँबाट अर्को विद्यालयमा बच्चा जान्छ, हामीले तपाईँको एटलिस्ट तपाईँको 1-2 महिनामा नै त्यो बच्चालाई फरक पाउँछौँ, होइन। अब त्यसको त्यो आनी बानीदेखि लिएर त्यसको चाहिँ रूप, अब भनौँ न पोसाकहरू, पढाइ अनि त्यो डे टु डे चाहिँ स्कुलमा चाहिँ नियमित हुने कुराहरूमै त्यो एकदमै ठुलो खाडल छ। यो सबै चिजहरू चाहिँ हेरेर पनि भाइ बहिनीहरूले त्यो कुरा राखेको जस्तो मलाई लाग्छ। यस्ता कुराहरू पनि छन्। त्यसो हुनाले अब पञ्चवर्षीय योजनामा हामीले मावि समूहको विद्यालयको परिकल्पना पनि गरेका छौँ। पञ्चवर्षीय विद्यालय सुधार योजनाको एक प्रति हामीले नगरपालिकामा पनि दिइसकेका छौँ।
अब म शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख लोकराज जी हुनुहुन्छ, उहाँले छोटकरीमा भनिदिनु होला अब यो सर्वसुलभ शिक्षालाई गुणस्तरीय बनाउन के गर्ने र यो
यहाँहरूको बिचमा सर्वसुलभ शिक्षाको विषयमा हामीले धेरै चर्चा गरिसकेका छौँ। बालबालिकालाई दिने छात्रवृत्ति, पोसाक, अनि चाहिँ गएर खाजा, सेनिटरी प्याड, शिक्षकको व्यवस्थापन सबै विषयमा हामी गरेका छौँ। 11-12 कक्षा सञ्चालन भनेको प्रावि तहको मात्रै, त्यो पनि राहत दरबन्दी मात्रै भएको यो विद्यालय हो। बालबालिका 11-12 सञ्चालन गर्दाखेरि पढाउने शिक्षक भएन भने बच्चाको 2 वर्ष फर्केर आउँदैन है, गुणस्तरसित सम्बन्धित हुन्छ। त्यसैले हामी धेरै सङ्ख्या थप्ने भन्दा पनि भइरहेकालाई व्यवस्थापन गर्दै थोरै 2 किलोमिटर पौडी हिँडे पनि गुणस्तरसँग सम्बन्धित विषयमा ध्यान दिनु जरुरी छ। हाम्रो शिक्षाप्रेमी महानुभावहरूले हाम्रो शिक्षा शाखाको धारणा भनेको शिवराज नगरपालिकाभित्र मौजुदा जुन संरचना छन् तिनीहरूको स्तर थप्ने होइन, धेरै सङ्ख्या बनाउने होइन, भइरहेको सङ्ख्यामा गुणस्तरयुक्त गराउने। कक्षा कोठा बालबालिका कुनै अपराधी होइन, शिक्षक छैन, शिक्षा सामग्री छैन, यति कक्षा चलाएको छ भनेर अध्यक्षले र हेडमास्टरले गौरव गर्ने विषय यो होइन।
मेयर साहब यहाँले अब करिब करिब 5 वर्ष गुजार्दै हुनुहुन्छ, फेरि पुनरावृत्ति हुने नहुने अबको निर्वाचनमा त्यसले चाहिँ कस्तो नतिजा देला त्यो हेरौँला, तर विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अनुहारले मेयर साहब फेरि आइदिए हुन्थ्यो भन्ने कुरा पनि छ होइन, त्यो खालको मनोदशा हामी देख्दछौँ। तपाईँको यो 5 वर्ष कार्यकालमा तपाईँको सन्तुष्टि ठ्याक्कै पर्सेन्टमा भन्दा 60, 70, 80, 90, 100 कति होला र भोलिको दिनमा आउन पाए पनि नपाए पनि यो नगरपालिकाको चाहिँ कस्तो खालको तस्बिर तपाईँले देख्नुभएको थियो, कति कोर्न सक्नुभयो, एकदमै व्याख्या गर्नुभयो भने तपाईँले दिनैभरि बोल्न सक्नुहोला, तर छोटकरीमा यहाँले भनिदिनुहोस्।
अब मलाई सबभन्दा पहिले यो मिडिया ग्रुपका साथीहरूसँग रमाइलो पनि लाग्छ र साथसाथै मलाई आज यो सानो भाइ बहिनीहरूलाई देखेर झन् रमाइलो लागेको छ। शिवगढी यो बनियाभार सरस्वती मावि एकदमै मायाको चाहिँ यो एउटा पोको जस्तो मलाई लाग्यो। र यो मेरो 5 वर्ष कार्यकाल मलाई कस्तो लाग्यो भन्ने सवालमा कति पर्सेन्ट म सन्तुष्ट छु भन्ने सवाललाई लिएर कुरो गर्दाखेरि अब 100% मैले सोचे जति काम त नभएका होलान्, भएका छैनन् पनि। विषम परिस्थिति भयो, कोरोना आदि इत्यादिका समस्या भए अनि लगायत हामी नयाँ चाहिँ जनप्रतिनिधिको रूपमा आइयो। म एकदम परिपक्व भए तापनि केही कुराहरू सबै सिक्नुपर्छ। मानिस जन्मिँदै केही सिकेको हुँदैन, सिक्नै पनि केही टाइम लाग्यो। सिक्दा सिक्दै फेरि त्यो कोरोना आयो, गर्दा गर्दै चाहिँ नि पूर्ण रूपमा जति मैले घोषणापत्रमा नगरपालिका मैले आफूले मेरो पार्टीले घोषणापत्रमा उल्लेख गरेको थियो ती सबै कामहरू भए भन्न म सक्दैन। कारण के भन्दा यिनै नै कारणले गर्दाखेरि मलाई केही अडचन बाधाहरू भए र पनि मैले आफूलाई यो कमसेकम पनि म चाहिँ 80% म सेटिस्फाई छु। मैले गरेका काममा म 80% सेटिस्फाई छु। मैले जे गरेको छु जनताको लागि गरेको छु, जनताको पक्षमा गरेको छु, त्यो चाहिँ दूरगामी असर पर्ने खालका काम गरेको छु। मैले आज बनाउने भोलि भत्काउने, भोलि बनाउने पर्सि भत्काउने, त्यस्तो किसिमको मेरो चाहिँ लगानी म रहेको बेलामा भएको छैन भन्ने म एकदम निर्भीकताका साथमा म भन्न सक्छु। र म भोलि निर्वाचित भएर आउन आउँ, म नआउन सक्छु, म नलड्न सक्छु, मै मात्रैले सधैँ छेकाइरहने भन्ने मेरो प्रवृत्ति पनि छैन। मभन्दा तपाईँ हुन सक्नुहुन्छ, तपाईँभन्दा अर्को हुनसक्छ। मैले पो आफूलाई म पाएँ भनिरहेको छु, अर्काले चाहिँ मभन्दा पनि झन् हुनसक्छ। त्यसो हुँदाखेरि भोलि जनताको चाहिँ चाहना, पार्टीको चाहना, समय र वातावरणको चाहनाले जो आउँछ मैले त्यसलाई स्वीकार्ने हो। र म नभए पनि मैले चाहिँ लगाएका कुराहरू, मैले सुरुवात गरेका चाहिँ शीर्षकहरू, सुरुवात गरेका कामहरूलाई आगामी आउने जनप्रतिनिधिलाई पनि मैले सुचारू रूपमा चाहिँ अगाडि बढाउनको लागि मैले अनुरोध गर्छु, मैले उहाँलाई सहयोग गर्छु। म सहयोगी जो आए पनि म यो पालिकाको विकासको लागि म चाहिँ एकदम हातमा हात र काँधमा काँध मिलाएर अगाडि जान म तयार छु। म हिजो पनि म शिक्षक हो, म नगर प्रमुख हुनुभन्दा पहिले म जमानामा म शिक्षक हो, म पनि हाई स्कुलको थाई टिचर हो। म 12-14 वर्षसम्म हाई स्कुलमा पढाएकै मास्टर हो। हिम्मत गर्ने मान्छेलाई खुदा भनेको भगवान्ले पनि पुरा गर्छ अरे, अल्छीलाई ए यो अल्छीले चाहिँ केही गर्नु, यसलाई भगवान्ले पनि जागिर छ, आज पनि गरिरहेको छ, भोलि पनि गरिरहेको छ, पर्सि पनि ओहो यसले बहुत मेहनत गर्यो, यसलाई त केही न केही फल दिनुपर्छ भनेर भगवान्ले पनि दिन्छन् अरे, होइन? अल्छी चाहिँ यसलाई यो पृथ्वीको बोझ, यो चाहिँ यसलाई यो बेकारमा जिउँदो छ, यो जिउँदै मरे जस्तो छ भन्छ। त्यसो भएर जिन्दगीलाई चलायमान बनाएर अगाडि बढ्नुहोस्। Impossible is not in world भन्छ के संसारमा कहीँ, it not in any dictionary.
Nothing is impossible.
Impossible भनेको कुनै पनि डिक्सनरीमा छैन, असम्भव भनेको छँदै छैन, सबै सम्भवै सम्भव छ। आकाशमा हवाईजहाज उडेका छन्, अरू अरूमा ग्रहहरू पत्ता लाग्यो, यहाँ नहटाए मान्छे अर्कोमा जाने भयो, यहाँ नभए यहाँ माथि माटो राखेर फेरि अर्को धरातल तयार गर्न सकिन्छ। पानी समुद्रमा तपाईँको चाहिँ के एयरपोर्ट बनेका छन्।
समुद्रमा एयरपोर्ट बनेका छन्। यस्तो अवस्था छ भने अब हामीलाई चाहियो के? यो चाहिएको छ, यो चाहियो, दिमाग चाहियो, हिम्मत चाहियो। हो, दिमाग र हिम्मत चाहिँ भयो भने सारा संसार आफ्नो हातमा हुन्छ। त्यसो भएको हुनाले तपाईँहरू सबैमा यो सुन्ने सबै बालबालिकादेखि लिएर युवा राजनीतिदेखि लिएर जोसुकैले पनि हिम्मतका साथमा काम गर्नुपर्छ। तर स्वास्थ्यले होइन, समाजका हिसाबले समाज प्रगति गराउनुको लागि, समाजलाई चाहिँ परिवर्तन गर्नुको लागि हामी लाग्यौँ भनेदेखि असम्भव छैन भन्न खोजेको छु। मैले यो कुरोमा आज चाहिँ यो मायादेवी मिडियाका साथीहरूले यो प्रोग्राम लिएर आउनु हो, हामीले निमन्त्रणा गर्यो, आउनु हो। अत्यन्तै राम्रो, अत्यन्तै रोमाञ्चित तरिकाले यो चाहिँ भएको मैले महसुस गरेँ। भाइ बहिनीहरूलाई यसबाट पाठ सिकेर यो पाठले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ अरूलाई पनि यो प्रसारण गर्नुहुनेछ, सन्देश दिनुहुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। म अत्यन्तै खुसीका साथमा यहाँ सबैलाई धन्यवाद दिँदै म आफ्नो शब्दलाई विश्राम दिन चाहन्छु। हस्, धन्यवाद सबैलाई, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। आजको यो बालबालिकासँग मेयर कार्यक्रमका प्रमुख जवाफदेही व्यक्ति मेयर नेत्रराज अधिकारीज्यूलाई उहाँको ऊर्जा सधैँभरि यसै गरी पालिकामा चाहिँ हामीले ग्रहण गर्न सकिरहँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक पालिकाहरू चाहिँ स्थानीय शासन मैत्री हुनुपर्छ र शिवराज नगरपालिका 9 नम्बर वडा जसरी चाहिँ स्थानीय शासन मैत्री भएको छ, यहाँका सबै वडाहरू यो हुनेछन् भन्ने आशा राख्छौँ र भेदभाव रहित एकदमै बालबालिकाहरूको सर्वोत्तम हित हुने गरी बालबालिकाको सर्वाङ्गीण विकासको लागि बाल बचावट, बाल सहभागिता, बाल संरक्षण र बाल विकासको त्यो अधिकारलाई प्रत्यायोजन गर्ने गरी यहाँको नीति निर्माण बन्न सकोस्, त्यो शुभकामना पनि व्यक्त गर्दै आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा जोरदार तालीले सम्मान व्यक्त गर्न म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू सहभागी हुनुभयो र यहाँहरूले असाध्यै महत्त्वपूर्ण बालबालिकासँग सम्बन्धित, समाजसँग सम्बन्धित, विकाससँग सम्बन्धित यहाँहरूले प्रश्नहरू राखिदिनु भयो। यसले मेयर साहबलाई पनि केही घचघचायो भने उहाँहरूलाई अगाडि बढ्न प्रेरणा पनि प्रदान गरेको छ। यो कार्यक्रम हेरिसकेपछि सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आफ्नो गाउँठाउँमा बालबालिका मैत्री शासन निर्माणका निम्ति सबैले सबै ढङ्गबाट मेहनतका साथ काम गरौँ भन्दै यो टेलिभिजन कार्यक्रम शिवराज नगरपालिकाको एउटा नीति र कार्यक्रम अन्तर्गत तयार पारिएको यो बालबालिकासँग मेयर कार्यक्रमबाट म प्रस्तोता चन्द्रकान्त नेउपाने पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद। यहाँको बाँकी समय जय बालबालिका।